बालकुमारीमा खटिएका डीएसपी र मन्त्री ज्वालाका पीओसो भए निलम्बित। बालकुमारी घटनामा दुई युवकको मृत्यु भएपछि देशभरका ठाउँ ठाउँमा भीषण प्रदर्शन। गृहमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता उत्रिए सडकमा। बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने सरकारले गर्यो घोषणा। प्रचण्डलाई गगन थापाको चेतावनी, राम्रो काम गर्न नसके खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग छ। ललितपुरका सिडिओ, प्रहरी प्रमुख र इपिएस प्रमुखका निर्देशकको जिम्मेवारी खोस्यो। बालकुमारी घटनाका मृतकका परिवारलाई रोजगारी र राहत दिन केपी शर्मा ओलीको माग। मेरो नेतृत्वको सरकार सबैभन्दा बढी श्रमिक मैत्री भएको प्रधानमन्त्रीको भनाई। भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्वमा आलेलाई पठाउने गरी माधव कुमार नेपालको गृह कार्य। साउदी हिँडेका पाल्पाका एक युवक विमानस्थलबाटै भए सम्पर्कविहीन, खोजिदिन परिवारको आग्रह। नेताहरूको निराशजनक भाषणले युवाहरूमा आशा नपलाएको आरजु राणा देउबाको भनाई। कपिलवस्तुको चनौटामा पूर्व राजा शाह र नाति रिधेन्द्रको भव्य गरियो स्वागत। गौशाला 26 बालेग ठहर। सन्दीप लामिछाने भने जेल बाहिरै बसेर पुनरावेदन दिन पाउने। पक्राउ परेका वडाध्यक्षलाई छुटाउन सिराहामा मेयरद्वारा चक्काजाम, स्थिति तनावग्रस्त। बालकुमारी घटनामा प्रहरीबाट घातक बल प्रयोग, डीआईजी नेतृत्वमा छानबिन समिति गठन। बालकुमारी घटनामा सरकारको लापरवाही देखिएको भन्दै प्रमुख दलद्वारा सरकारको चर्को विरोध। बालकुमारीमा भएको प्रदर्शनमा दुईजनाको ज्यान गयो। बालकुमारी घटनामा 73 जना पक्राउ, सुरक्षाकर्मीसहित 7 जना भए घाइते। यो देशले मर्न नसक्ने नागरिकहरूलाई अपराधी बनाउँछ भन्दै बालेन्द्र शाहको टिप्पणी। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछाने भए दोषी ठहर, कति हुँदैछ त सजाय, यसबारे सम्पूर्ण जानकारी। गौशाला 26ले इजलासमा उभिएर भनिन्, यहाँबाट न्याय नपाए पाउन म जहाँ जानुपर्छ जान्छु। सन्दीप लामिछानेले थुनामा नबसी मुद्दा पनि लड्न नपाउने। बालकुमारी घटनाबारे केपी शर्मा ओलीले भने, अब यस्तो कहिले पनि नहोस्, सरकार सचेत होस्। बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। फागुन 1 गतेमा सार्वजनिक बिदा दिने निर्णय सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लाग्नेहरू दोषी हुन्, कारवाही हुनुपर्छ, राजकिशोर यादवको भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रिय हित विपरीत भएको मन्त्री सुदन किराँतको टिप्पणी। बालकुमारी घटनाबारे रवि लामिछानेले भने, यो राज्यले गरेको हत्या हो। बालकुमारी क्षेत्रमा दुईजनाको हत्या गरेर सरकारले परिस्थितिलाई उत्तेजक तुल्याएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बालकुमारीको झडपमा दुईजना मारिएको विरोधमा अनेरासो बिउले गर्यो प्रदर्शन। सिप बिल्डिङवालालाई पनि इपिएस परीक्षाका लागि आवेदन आह्वान, पुस 16 गतेदेखि फारम भर्नुपर्ने र 2081 सालमा थप 2 दिन सार्वजनिक बिदा दिने सरकारले गर्यो निर्णय। जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार भएको केपी शर्मा ओलीको टिप्पणी। रवि सहकारी घोटलामा मुछिएपछि विराज भक्तको अर्को टिप्पणी, म उपग्रह होइन, विधिमा चल्छु। 14 किलो सुन तस्करी गर्नेहरू समूहको चिनिया गिरोहसँग सम्बन्ध। यता बालकुमारी घटनाले लियो निकै उग्र रूप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, रोजगारी अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्यका पक्षबाट कमजोरी भएको स्वीकार गर्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको जानकारी दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको जानकारी दिएका छन्। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डीएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय समेत गरिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबारबाट काठमाडौँमा सुरु भएको छैठौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा कहीँ न कहीँ कमजोरी भएको समेत बताएका छन्। हाम्रो मन्त्रीजीको पीएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। प्रचण्डले भने त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको बताएका छन्। पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर फेल भएका नेपाली युवाले उत्पादनमूलक कामका लागि भएको भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार रोजगार अनुमति प्रणाली इपिएसको कार्यालय ग्वारको अगाडि धरना र प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको थियो। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइदिएका थिए। दर्शकबिन, यता बालकुमारी घटनामा दुई युवकको मृत्यु भएपछि देशभरका ठाउँ ठाउँमा प्रदर्शन भएका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रदर्शनका क्रममा दुई युवाको मृत्यु भएपछि शनिबार काठमाडौँ स्थित कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विरोध प्रदर्शन भएको छ। मृतकका आफन्त तथा विभिन्न राजनीतिक दलका युवाहरूले सुर्खेतको वीरेन्द्र चोक, एरी चोक, मङ्गलगढी लगायतका चोकमा टायर बालेर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको समेत राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। दक्षिण कोरियाली यो रोजगारीको योग्यताका लागि लिइने भाषा परीक्षा सम्बन्धी सरकारी नीतिको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, त्यसको विरोधमा बालकुमारी घटनामा दुई युवाको मृत्यु भएपछि देशभरका यति बेला विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू प्रदर्शन भएको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता सडकमा उभिएका छन्। बालकुमारी घटनाका विषयमा गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्ताले प्रदर्शन गरेका छन्। शनिबार ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय अगाडि प्रदर्शन गर्दै रासपाले गृहमन्त्रीको राजीनामा माग गरेको हो भने सो पार्टीकी नेत्री एवं सांसद डाक्टर तोसिमा कार्कीले हरेक नागरिकको बाँच्न पाउने अधिकार हुँदाहुँदै पनि युवाले गरेको प्रदर्शनमा गोली चलाउनु दुःखद भएको बताएकी छन्। उनले दुई युवाको हत्या घटनाको रासपाले घोर भर्सना गरेको समेत उल्लेख गरेकी छिन्। उक्त घटनामा गृह मन्त्रालयले छानबिन गरेको अवस्थामा नैतिकताका आधारमा गृह मन्त्रालयले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री ज्यू 17,000 प्लस 2 भयो त अझै कति नालायक सरकार राजीनामा दे, मृतकलाई शहीद घोषणा गर लगायतका नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए भने दर्शक महानुभावहरू, यति बेला जताततै सरकारको चर्को विरोध भएको छ। दर्शक पनि यता भने बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने सरकारले घोषणा गरेको छ। सरकारले बालकुमारी घटनामा मारिएका दुईजनाको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई राहत स्वरूपमा 10-10 लाख रुपियाँ दिने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। यस्तै घटनामा घाइते भएकाहरूको उपचारमा लागेको सबै खर्च सरकारले बेहोर्ने निर्णय पनि भएको उनले बताएका छन्। यस्तै सरकारले बालकुमारी घटनामा संयमता कायम नगरेको भन्दै प्रहरी वृत्त 7 दोपट्टका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशी र मन्त्री प्रकाश ज्वालाका पीएसओ प्रहरी नायब निरीक्षक सही बोधराज दनुवारलाई निलम्बन गरेको छ। यस्तै ललितपुरका एसएसपी सिद्धिविक्रम शाहलाई प्रहरी हेडक्वार्टर र ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितलाई जिम्मेवारीबाट हटाएर गृह मन्त्रालय तानिएको समेत जानकारी प्राप्त भएको छ। त्यस्तै इपिएस शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई सरुवा गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिएका छन् भने हिजो इपिएस भाषा परीक्षाको विषयलाई लिएर आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री चढ्ने सरकारी गाडीमा आगजनी गरेका थिए। त्यसपछि तनावग्रस्त बनेको थियो र तनाव बनेको बालकुमारी क्षेत्रमा प्रहरीले लाठीचार्ज, असुर ग्यास र गोली समेत चलाएको थियो भने घटनामा 23 वर्षका सुजन रावत र 22 वर्षका वीरेन्द्र शाहको। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई गगन कुमार थापाले चेतावनी दिँदै राम्रो काम गर्न नसके खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटारमा पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग रहेको उनले जिकिर गरेका छन्। महामन्त्री थापाले काङ्ग्रेसले चाहेर नै दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै काङ्ग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने चेतावनी समेत दिएका छन्। काङ्ग्रेस नभएर देश गृह युद्धमा फस्ने दावी गर्दै नेता थापाले बालकुमारीमा बिहिबार भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले भने, अहिले नेपाली काङ्ग्रेस पार्टी नै छैन भन्ने कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै दिन गृह युद्धमा पर्छ कि धार्मिक कि जातीय कुनै न कुनै अतिवादमा पर्दछ। गगन थापाले भने, काङ्ग्रेसले सरकार चलाउने कुरामा योग्यता राख्न सकिरहेको छैन। अहिले फेरि हामीले जिम्मा पाएका छौँ, यो बेला हामीले काम गर्नुपर्दछ। प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको हो। हामीले जुन दिन चाह्यौँ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग पनि भएको गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता मेरो नेतृत्वको सरकार सबैभन्दा बढी श्रम मैत्री भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण श्रमजीवीहरूका निमित्त सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने बताएका छन्। शनिबार दिउँसो काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन र संयुक्त ट्रेड युनियन सामान्य केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्यायलाई आफूले उच्च महत्त्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने बताएका छन्। कार्यक्रममा प्रधानमन्त्रीले भने, मेरो नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ। सरकारको एक वर्षको अवधिमा मैले सबैभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई नै दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनले उठाउनु भएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील हुनेछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। विराटनगर जुट मिलको आन्दोलनबाट सुरु भएको नेपाल ट्रेड युनियन आन्दोलनले सङ्गठित रूपमा ग्रहण गरेको 77 वर्ष पुरा भइसकेको छ। यस अवधिमा नेपालको ट्रेड युनियन आन्दोलनले विभिन्न आरोह अवरोह पार गरेको छ। तानाशाही पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष र गणतन्त्र प्राप्तिको आन्दोलनका क्रममा ट्रेड युनियन आन्दोलनले मात्रा र गुण दुवै दृष्टिले गुणात्मक फड्को मारेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बालकुमारी घटनाका मृतकका परिवारलाई रोजगारी र राहत दिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीले शुक्रबार बालकुमारी घटनामा परेर मृत्यु भएका व्यक्तिका परिवारहरू तथा अन्य सदस्यलाई रोजगारी र राहत दिन माग गरेका छन्। कोरिया जाने तयारीमा रहेका सन्तानको हत्याबाट आहत परिवारका अन्य सदस्यहरूलाई सरकारले रोजगारी र राहत दिनुपर्दछ, केपी शर्मा ओलीले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले छानबिन समिति बनाउने र छानबिनको प्रतिवेदन धर्रामा थन्क्याउने गल्ती नहोस् भन्ने चेतावनी समेत दिएका छन्। रोजगारी अनुमति प्रणाली इपिएसको फारम भर्ने विषयलाई लिएर शुक्रबार ललितपुरको बालकुमारी र ग्वारको क्षेत्रमा भएको प्रदर्शनमा दुई युवकले ज्यान गुमाएका थिए। ज्यान गुमाएका युवकका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ दिने तयारी गरेको छ भने त्यसका लागि शनिबार मन्त्री परिषदको बैठक समेत बस्ने बताइएको छ। घटनाबारे छानबिन गर्नका लागि सरकारले शुक्रबार नै छानबिन समिति समेत बनाइसकेको बताइएको छ। दर्शक महानुभावहरू, यस घटनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्वको गरेको एक वर्ष पुगेसँगै मन्त्री परिषदको सेट नै परिवर्तन गर्ने तयारी गरेका छन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगको छलफलमा उनी यो निष्कर्षमा पुगेका हुन्। यसैबीच भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्वमा प्रेम आलेलाई पठाउने गरी माधव कुमार नेपालले पनि गृह कार्य गरेका छन्। प्रधानमन्त्री दाहाललाई क्याबिनेटको सेट नै परिवर्तन गरेर जाँदा राम्रो सन्देश जाने र रिजल्ट पनि दिन सकिने गठबन्धनका नेताहरूको सुझाव छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि क्याबिनेटमा सेट नै परिवर्तन गर्ने पक्षमा उभिएका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि आफ्ना दुवै मन्त्री फिर्ता बोलाउने र उनीहरूको ठाउँमा नयाँ अनुहार पठाउने गृह कार्य गरेको छ। यसअघि वन तथा वातावरण मन्त्रालय र पर्यटन मन्त्रालयको नेतृत्व गरेका प्रेम आलेलाई मन्त्री परिषदमा पठाउने गरी अध्यक्ष माधव कुमार नेपालले गृह कार्य थालेको विश्वस्त सूत्रले जानकारी दिएको छ। आलेले यसपटक विकास निर्माण सम्बन्धी मन्त्रालयमा गएर काम गर्ने चाहना राखेका छन्। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व प्रकाश ज्वालाले गरेका छन्। ज्वालालाई फिर्ता बोलाउँदा उनको ठाउँमा आलेलाई पठाउने तयारी भएको छ। आलेलाई भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्वमा लगाउनको लागि प्रधानमन्त्री दाहाल पनि सकारात्मक छन्। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि आलेको नाममा कुनै विमति राख्ने अथवा अड्को थाप्ने पक्षमा नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने कपिल वस्तुको चनौटामा पूर्व राजा ज्ञानेन्द्र शाह र नाति हृदयेन्द्रको भव्य स्वागत गरिएको छ। कपिल वस्तुको चनौटामा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व नवयुवराज हृदयेन्द्रको भव्य स्वागत गरिएको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि पूर्व राजा शाह नाति हृदयेन्द्र सहित चनौटा पुगेका हुन् भने त्यसक्रममा स्थानीयले उनीहरूको भव्य स्वागत पनि गरेका हुन्। यसैबीच चनौटामा पृथ्वीनारायण शाह घोडामा सवार भएर युद्धमा जाँदै गरेको शालिग निर्माण समेत गरिएको छ। दर्शक महानुभावहरू, के राजतन्त्र फर्किएला नेपालमा? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता नेताहरूको निराशजनक भाषणले युवाहरूमा आशा नपलाएको आरजु राणा देउवाले बताएकी छिन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवाले नेताहरूले युवाहरूमा आशा जगाउन नसकेको बताएकी छिन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्दै उनले नेताहरूकै कारण युवाहरूमा आक्रोश उत्पन्न भएको बताएकी छिन्। यसैबीच उनले नेताहरू आफैले निराशजनक भाषण गरेको र उल्टै अहिलेको व्यवस्थामाथि प्रश्न उठिएको भन्दै आरोप लगाएकी छिन्। युवाहरूमा आक्रोश पैदा हुनुको कारण हामी नेताहरू पनि हो। उनले भनिन्, हामीले नै हो निराशको भाषण गर्दै हिँड्ने। यो देशमा केही पनि भएन, व्यवस्था खत्तम भयो, पार्टी खत्तम भयो, सबै नेताहरू चोर फटाहा भए भन्ने हामीहरू नै हो। बैठकमा उनले भनिन्, हामीले नै आशा जगाउने केही गर्दैनौँ भने युवाहरूमा आशा कसरी पलाउँछ? उनले काङ्ग्रेस नेतृत्वमै संविधान जारी भएको स्मरण गराउँदै सबैलाई संविधान पढ्न आग्रह गरेकी छन्। उनले पार्टीको मर्म बुझ्न समेत सबैलाई आग्रह तथा निर्देशन दिएकी हुन्। त्यस्तै सांसदको कृषि समितिको सभापति समेत रहेकी उनले किसानलाई सरकारले व्यवस्था गरेको आरोप लगाएकी छन्। उनले कृषिबाट सबैभन्दा बढी आम्दानी हुने भए पनि रेमिट्यान्स पहिलो हुनु गएको बताएकी छन्। त्यसका लागि सरकारले किसानको लागि बजार व्यवस्थापन नगरिदिएको उनको आरोप रहेको छ भने किसानले उब्जाएर बेच्ने बेला उल्टै भारतबाट खाद्यान्न आयात गरेर किसानलाई मारमा पारेको उनको भनाइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता साउदी हिँडेका पाल्पाका युवक विमानस्थलबाटै सम्पर्कविहीन भएका छन्। खोजे दिन परिवारले आग्रह गरेको छ। साउदी अरब जान भनी घरबाट हिँडेका पूर्व खोला गाउँपालिका 9 1 पाल्पाका विक्रम पङ्गेनी सम्पर्कविहीन भएपछि उनको खोजी गरिदिन परिवारले आग्रह गरेका छन्। साबिक सिलुवा गाविस वडा नम्बर 9 हाल पूर्व खोला गाउँपालिका वडा नम्बर 1 माझाकोट कैपानी घर भएका 23 वर्षीय विक्रम साउदी अरब जान भनी यही पुस 3 गते मङ्गलबार घरबाट काठमाडौँ गएको विक्रमका बुबा जगन्नाथ पङ्गेलीले बताएका छन्। करिब 18 महिना अघि रोजगारीको सिलसिलामा साउदी अरब गएका विक्रम 45 दिनको बिदामा घरमा समेत आएका थिए। फ्लाइ दुबई मार्फत 22 डिसेम्बर 2023 पुस 6 गते 0045मा काठमाडौँबाट उडेर दुबई हुँदै 9 बजे रियाद पुग्ने उनको टिकट रहेको विक्रमका दाजु सागर पङ्गेलीले बताएका छन्। सागरका अनुसार शुक्रबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गरी आफूले सामान चेक जाँच गराएको भनी फोन गरेका विक्रम त्यसपछि सम्पर्कमा छैनन्। विक्रमले चलाउने मोबाइल नम्बरमा पठाएका कुनै पनि म्यासेजको जवाफ नआएको सागरले समेत जानकारी दिएका छन्। भाइ विक्रमको खोजी गरिदिन सोमबार इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएको सागरको भनाइरहेको छ। आफन्त मार्फत फ्लाइ दुबईको काठमाडौँ स्थित काउन्टरमा बुझ्दा 22 डिसेम्बर 00045मा विक्रम दुबई गएको नदेखिएपछि परिवारजन झनै चिन्तामा रहेको ठुलो बुबा ठाकुर पङ्गेनीले बताएका छन्। यसैबीच फ्लाइ दुबईको जहाज छुटिसकेपछि विक्रम विमानस्थलबाट शुक्रबार राति नै बाहिर निस्किएको आशंका गरिएको छ भने विमानस्थलको सीसीटीभी फुटेज हेर्दा राति 11:30 बजेतिर विक्रम बाहिर निस्केर प्रतीक्षालयसम्म पुगेको देखिएको छ। त्यहाँ उनले एकजना मानिससँग कुरा गरेको जस्तो देखिन्छ, तर त्यसपछि उनी कहाँ गए भन्ने पत्तो नलागेको पनि बताइएको छ। दर्शकबिन, श्रमका लागि कोरिया जाने भाषा परीक्षामा सहभागी नगराएको भन्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा शुक्रबार ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु भएको छ। बालकुमारी घटनामा प्रहरीबाट घातक बल प्रयोग भएको छ। डीआईजी नेतृत्वमा छानबिन समिति समेत गठन भएको छ। युवाले मन्त्रीको गाडी जलाइदिएका छन् भने मन्त्री नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोलीबाट अन्य कैयौँ घाइते भएका छन्। गत साउनमा कोरियाको रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत पानी जहाज निर्माण गर्ने कामका लागि लिएको भाषा परीक्षामा सामेल परीक्षार्थीहरूले उत्पादन मुलुक अर्को रोजगारीमा जान भाषा परीक्षामा भाग लिन माग गरेका थिए। तर इपिएसको मापदण्ड अनुसार तत्काल अर्को परीक्षामा भाग लिन नमिल्ने भनिएपछि युवाहरू आक्रोशित भएका थिए। प्रदर्शनमा उत्रिएका उनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगो लगाइदिएका थिए। यसैबीच प्रहरीले गोली र लाठी प्रहार गर्दा दैलेखको महाबाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन रावत र आछम चौरपाटी गाउँपालिका 1 का 23 वर्षीय वीरेन्द्र शाहको ज्यान गएको छ। अस्पताल स्रोतका अनुसार शाहलाई दुईवटा गोली लागेको छ भने रावतको शरीरमा नीलडाम रहेको छ। चिकित्सकहरूले शाहलाई शुक्रबार अपराह्न 1:17 र रावतलाई 1:50 मृत घोषणा गरेका थिए। गोली प्रहारबाट गम्भीर घाइते भएको पाटन अस्पताल र रावतको किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। मृतक दुवैको शव पोस्टमार्टमको लागि पठाइएको बताइएको हो। प्रत्यक्षदर्शी तथा घटना भएका बेलाको भिडियो अनुसार प्रहरीले अत्याधिक बल प्रयोग गरेको देखिन्छ। स्थिति नियन्त्रणमा लिने नाममा प्रहरीले वैकल्पिक उपाय अपनाउन छोडेर हवाई फायर, गोली प्रहार लगायत अन्धधुन्द बल प्रयोग गर्दा प्रदर्शनकारीका तर्फबाट दुईजनाले ज्यान गुमाउन पुगेको भन्दै सरकारको यति बेला चर्को आलोचना समेत भएको छ। प्रहरी र गृह प्रशासनले भने प्रदर्शनकारीबाट सरकारी सार्वजनिक र निजी सवारी साधन तोडफोड र आगजनी गर्नुका साथै सडक अवरुद्ध हुने गरी अवस्था नियन्त्रित बनाउन खोजेपछि भएको बल प्रयोग भएको स्पष्टीकरण दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, ललितपुरको बालकुमारीमा भएको हिजोको घटनामा प्रहरीले 73 जनालाई पक्राउ गरेको छ। प्रदर्शनका क्रममा घाइते भएका दुईजनाको ज्यान समेत गएको छ। घटनामा 7 जना प्रहरी घाइते भएका छन्। स्थानीय प्रशासनका अनुसार घाइतेमध्ये 4 जना सशस्त्र प्रहरी र बाँकी 3 जना प्रदर्शनकारी रहेका छन्। यसैबीच घटनाका बारेमा जानकारी दिँदै ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले भने घटनामा अहिलेसम्म एक महिलासहित 73 जनालाई पक्राउ गरिएको छ। प्रहरी सहित 7 जना घाइते भएका छन्। घटनाको थप अनुसन्धान जारी छ। उहाँले ज्यान गएका दुईजना मध्ये एकजनालाई गोली लागेर अर्का एकजनाको छातीमा दाग देखिएकाले शव परीक्षणपछि मात्र ज्यान जानुको वास्तविक कारण हुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, बालकुमारी घटनामा 73 जना पक्राउ परेका छन् भने सुरक्षाकर्मी सहित 7 जना घाइते भएका हुन्। दर्शकबिन, यसैबीच यता यो देशले मर्न नसक्ने नागरिकहरूलाई अपराधी बनाउने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले यो देशले सज्जन व्यक्तिलाई लाचार बनाउने बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले लाचारलाई मर्न बाध्य बनाउने बताएका हुन्। उनले लेखेका छन्, मर्न नसकेकालाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दाघर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन। परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दुईजना युवा अर्थात् आन्दोलनमा मृत्यु भएका युवाहरूलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यस्तो बताएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। शुक्रबार जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको हो। अदालतले सन्दीप लामिछानेलाई कति समय जेल सजाय गर्ने भन्ने निर्णय भने गरेको छैन। उक्त निर्णय भने अर्को पेशीमा अदालतले गर्नेछ। इजलासले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर सन्दीप लामिछानेले बलात्कार गरेको ठहर गरेको छ। दोषी सन्दीप लामिछानेको सजाय भने पुस 25 गतेको पेशीबाट निर्धारण हुनेछ। अदालतले किशोरी नाबालिग नरहेको ठहर गरेको काठमाडौँ जिल्ला अदालतका सुरेतदार रामु शर्माले जानकारी दिएका हुन्। अघिल्लो वर्ष भदौ 5 गते सन्दीप लामिछाने गौशालाको एक होटलमा लगेर बलात्कार गरेको भन्दै सरकारी वकिलले मुद्दा दायर गरेका थिए। यो मुद्दामा आइतबारदेखि निरन्तर बहस चलिरहेको थियो। लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करणीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। यसैबीच प्रहरीले भदौ 22 गते मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको थियो। भदौ 23मा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत अनुमति दिएको थियो। गौशाला 26ले भने इजलासमा उभिएर यता यहाँबाट न्याय नपाए म जहाँ जानुपर्ने हो त्यहीँ जान्छु भनेर धम्की दिएकी थिइन्। बलात्कार अभियोग लागेर क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको अन्तिम सुनवाईको क्रममा पीडित गौशाला 26 आफैले आफ्नो कुरा राखेकी थिइन्। शुक्रबार जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा अन्तिम सुनवाई भएको थियो। उक्त सुनवाईको क्रममा पीडित गौशाला 26ले आफ्ना कुरा राखेकी हुन्। यसैबीच हप्ताभरि बहस सुन्न उनी इजलासमा आएकी थिइन्। बलात्कार अभियोगमा दोषी ठहर भएका लामिछानेका अधिवक्ता सरोज घिमिरेले बहसका क्रममा गौशाला 26ले धम्कीपूर्ण मेसेज लेखेको भन्दै न्यायाधीश ढकाल समक्ष बताएका थिए। गौशाला 26ले केही दिन अघि कति मजा गर्ने हो बाहिरै गर, तँलाई जसरी भए पनि जेल पठाउँछु भनेर धम्की दिएको भन्दै लामिछानेका अधिवक्ताहरूले बहस गरेका थिए। उनको बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गरेका थिए। अन्तिममा गौशाला 26ले उठेर आफ्ना कुरा राख्ने अनुमति मागेकी थिइन्। त्यसपछि न्यायाधीश ढकालले पीडित गौशाला 26लाई बोल्न अनुमति दिएका थिए। त्यस क्रममा पीडितले आफूमाथि अन्याय भएको र न्यायका लागि जहाँसुकै जान परे पनि जाने भनेर आफूले लेखेको बताएकी थिइन्। सेतो पार्टीले इजलासमा उपस्थित पक्ष र विपक्षका तीन वकिललाई यसबारे सोधेको थियो। उनीहरू सबैले गौशाला 26ले आफू न्यायका लागि सबै ठाउँमा जाने बताएको उल्लेख गरेको बताएकी छन्। गौशाला 26ले म माथि अन्याय भएको छ, मैले यहाँबाट न्याय नपाए उच्च अदालत, उच्च अदालतबाट नपाए सर्वोच्च अदालत र जहाँ जान परे पनि न्यायका लागि लड्छु भनेर स्वयं उनले गरेको बताइएको छ। उनले आफ्नी रुममेटले अदालतमा आएर झुटो बयान दिएको पनि इजलास समक्ष बताएकी थिइन्। न्यायाधीश ढकालको इजलासले शुक्रबार लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। यस्तै पीडित नाबालिग भएको भन्ने दाबी भने अदालतले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच इजलासले लामिछानेलाई गौशाला 26 पीडितको आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको ठहर गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बालकुमारी घटनाबारे केपी शर्मा ओलीले अब यस्तो कहिल्यै नहोस् भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालकुमारी घटनालाई लिएर बल प्रयोग समस्याको समाधान नभएको टिप्पणी गरेका छन्। समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्ना कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। बालकुमारी घटनामा होनहार दुईजना नव युवकको ज्यान गयो। बल प्रयोग समस्याको समाधान होइन। ओलीले भने समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर, ज्यान गुमाउने युवाप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना। अब यस्तो कहिले नहोस्, शुक्रबार केपी शर्मा ओलीले सामूहिक सञ्जालमा लेखेका छन्। काठमाडौँको बालकुमारीमा इपिएस परीक्षाका लागि आन्दोलन गर्ने क्रममा प्रहरीसँगको मुठभेडमा दुईजनाको युवकहरू मृत्यु भएपछि सर्वत्र सरकारको चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सरकारले यस्तो गर्न नहुने समेत बताएका थिए।
दर्शकबिन, यसैबीच बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी गराउन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। इपिएस मार्फत कोरिया जान आवेदन दिन पाउनुपर्ने माग राख्दै आएका दुईजना युवाले शुक्रबार ज्यान गुमाएका थिए। सो घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन समेत गरेको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत सो घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन विशेष निर्देशन दिएका हुन्। उनले भनेका छन्, हिजो दिउँसो बालकुमारीमा भएको आकस्मिक र अप्रत्याशित घटनामा दुईजना युवकको मृत्यु भएको प्रति गहिरो दुःख व्यक्त गर्दछु। घटनाको सत्य तथा छानबिनको लागि समिति गठन भइरहेको छ। छानबिनको काम छिटो र प्रभावकारी गराउन निर्देशन दिँदछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै यस्तो विज्ञप्ति निकालेका हुन्। दर्शकबिन, यसैबीच यता फागुन 1 मा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर भएको छ। सर्वोच्च अदालतले 1 फागुनमा जनयुद्ध दिवस मनाउने सरकारको निर्णय बदर गरेको छ। जनयुद्ध शब्दमा राष्ट्रिय सहमति बनिसकेको र सङ्क्रमणकालीन न्यायका काममा संलग्न संस्थाको भावी काम समेत प्रभाव पर्न सक्ने सर्वोच्च अदालतको ठहर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदले 29 माघ 2079मा 1 फागुनमा जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय राखेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश आनन्द मोहन भट्टराई र मोहन शर्मा पौडेलको संयुक्त इजलासले वृहत शान्ति सम्झौता संविधानका साथै सङ्क्रमणकालीन न्याय सम्बन्धी संसदमा विचाराधीन विधेयकमा टेकेर त्यसलाई बदर गरेको छ। वृहत शान्ति सम्झौतामा जनयुद्ध भन्ने शब्द परेको नभई सशस्त्र द्वन्द्व भन्ने परेको भएको संविधान निर्माणका क्रममा संवैधानिक समितिले 10 पुस 2066मा जनयुद्ध शब्द थप गर्ने प्रस्ताव बहुमतबाट अस्वीकृत भएको अदालतले स्मरण गरेको छ। संविधान समेत जनआन्दोलन, सशस्त्र सङ्घर्ष जस्ता शब्दहरू प्रयोग भएको भन्दै सर्वोच्च अदालतले संविधानमै प्रयोग नभएको शब्दहरूका सम्बन्धमा राष्ट्रिय सहमति बनिसकेको रहेछ भन्ने बुझ्नुपर्ने बताएको छ। दर्शक महानुभावहरू, अन्ततः फागुन 1 मा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। दर्शकबिन, यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागेकाहरू दोषी हुन्, उनीहरूलाई कारबाही हुनुपर्छ भन्दै राजकिशोर यादवले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति समेत रहेका राजकिशोर यादवले दीर्घकालीन योजना बिनै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको बताएका छन्। विमानस्थल बनेको यत्रो समयसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसकेपछि सभापति यादवले यस विषयमा प्रश्न गरेका हुन्। उनले योजना बिनै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लगाउने सबैजना दोषी भागीदार भएको र कारबाही पनि हुनुपर्ने माग गरेका छन्। विमानस्थल चलेन भन्दै कोही पनि उम्किन नपाउने उनको भनाइरहेको छ। पोखरा विमानस्थल निर्माण गर्दै गर्दा त्यसको दीर्घकालीन योजना थियो कि थिएन, आज चलेन भनेर उम्किन पाउँछ उनले भनेका छन्। ती सबैजना दोषीका भागीदार हुनुपर्दछ, उनीहरूलाई कारबाही हुनुपर्दछ। उनले भने एउटा व्यापारीले त लक्ष्य र उद्देश्य बोकेर लगानी गर्छ भने राज्य हुँदैन भन्दैन उनले प्रश्न गरे। उनले यस विषयमा आफू सभापति रहेको समितिले गम्भीरतापूर्वक अध्ययन गरिरहेको स्पष्ट समेत पारेका छन् र अब जो जो छन् यसमा कारबाही गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत भएको मन्त्री सुदन किराँतीले बताएका छन्। दर्शक महानुभावहरू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत भएको बताएका हुन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सवमा बोल्दै मन्त्री सुदन किराँतीले उक्त कुरा बताएका हुन्। अबको 8-10 वर्षमा काठमाडौँको एयरपोर्टमा धेरै नै असहज हुनेछ, मन्त्री सुदन किराँतीले भने। अहिले पनि आकाशमा 54-45 मिनट जहाज होल्ड गरिराख्नुपर्ने बाध्यता छ। उनका अनुसार जतिसुकै काठमाडौँको विमानस्थल जतिसुकै ठुलो बनाए तापनि त्यसले परिणाम दिन सक्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक नै निजगढ विमानस्थल हो। काठमाडौँ एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक लगाएर पाउडर लगाएर राम्री बनाउने उस्तै भएको मन्त्री सुधन किराँतीले बताएका छन्। मन्त्री किराँतीका अनुसार निजगढ विमानस्थल बनाउन नदिँदा बाधा अवरोध पुर्याउन राष्ट्रिय हित विपरीत भएको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता बालकुमारी घटनाबारे रवि लामिछानेले यो राज्यले गरेको हत्या भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिजो बालकुमारीमा दुईजना युवाले ज्यान गुमाएको घटनालाई राज्यले गरेको हत्याका रूपमा व्याख्या गरेका छन्। दुई होनार युवा देश छोड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो, जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्, उनले फेसबुकबाट लेखेका छन्। लामिछानेले आज भएको घटनाको दोषी अहिलेका सत्तामा भएका सबैले लिनुपर्ने पनि बताएका छन्। घटनापछि सामाजिक सञ्जालमा समावेदन लेख्न होडबाजी गर्ने सत्तामा भएका दलहरूका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला, उनले भनेका छन्। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा आफू मर्माहत भएको रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यता बालकुमारी क्षेत्रमा दुईजनाको हत्या गरेर सरकारले परिस्थितिलाई उत्तेजना तुलाएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले ललितपुरको बालकुमारी क्षेत्रमा दुईजनाको हत्या गरेर सरकारले नै परिस्थितिलाई उत्तेजना तुल्याएको बताएका छन्। एपिएस परीक्षाका लागि आवेदन सम्बन्धी विषयमा बालकुमारी गुहारको क्षेत्रमा शुक्रबार दिउँसो प्रदर्शन भएको थियो। यो घटनामा 23 वर्षीय सुजन राउत र 22 वर्षीय वीरेन्द्र शाहको हत्या भएको थियो। बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रेका युवाहरू लक्षित प्रशासनको दमन र गोली प्रहारको घटना दुःखद, आपत्तिजनक र दुर्भाग्य छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वदेशमा गरी खान पाउने वातावरण नपाएका बेरोजगार युवालाई सरकारले संयमता गुमाई गोली प्रहार गरेर हत्या गर्नु गम्भीर चिन्ताको विषय भएको बताएको छ। इपिएस कार्यालय अगाडि भएको प्रदर्शनका क्रममा दुई युवाको हत्या गरेर सरकार स्वयंले परिस्थितिलाई उत्तेजना तुल्याएको उनले बताएका छन्। घटनाको सत्यतथ्य छानबिन गरी घाइतेको उपचार गर्न राप्रपाले सरकारसँग माग समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता बालकुमारीको झडपमा दुईजना मारिएको विरोधमा अनिरासिब्यूले भीषण प्रदर्शन समेत गरेको छ र उनीहरूलाई क्षतिपूर्ति समेत दिन आग्रह गरेको तथा माग गरेको बताइएको छ। दर्शकबिन, दक्षिण कोरिया जानको लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएका युवाहरूले गरेको प्रदर्शनका क्रममा भएको झडपमा दुईजना मारिएको विरोधमा अनिरासिब्यूले काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार दिउँसो ललितपुरको बालकुमारीमा भएको झडपमा सुदन राउत र वीरेन्द्र शाहको मृत्यु भएको थियो। त्यो घटनामा सरकार र प्रहरी प्रशासन जिम्मेवार रहेको आरोप लगाउँदै अनिरासिब्यूले प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा सरकारका मन्त्री सवारमा गाडीमाथि आगजनी भएको न्युमा बेरोजगारीको पीडाले छटपटेका सडकमा आएका युवाहरूमाथि प्रहरीले दमन गर्दा उनीहरू मारिएको अनिरासिब्यूको आरोप रहेको छ। अनिरासिब्यूले आम बेरोजगार युवाहरूको पीडाको रूपमा बुझी आन्दोलनका मागहरू पूरा गर्न, पक्राउ परेका युवाहरूको बिना शर्त तत्काल रिहाई गर्न र मृत्यु भएका युवाहरूको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र घाइतेको उपचारको व्यवस्था गर्न पनि माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यता भने सिप बिल्डिङवालालाई इपिएस परीक्षाका लागि आवेदन आह्वान गरिएको छ। पुस 16 गतेदेखि फारम भर्नुपर्ने बताइएको छ। इपिएस कोरिया भाषा परीक्षा अन्तर्गत सिप बिल्डिङ पानी जहाज निर्माण क्षेत्रकाले उत्पादक क्षेत्रमा आवेदन दिन पाउने भएका छन्। वैदेशिक रोजगार विभागले उनीहरूलाई आवेदन दिन पाउने निर्णय गरेको छ। त्यसका लागि पुस 16 गतेदेखि 18 गतेसम्म आवेदन दिन सकिने इपिएस कोरिया शाखाले शुक्रबार अबेर सूचना मार्फत जानकारी दिएको छ। दर्शक महानुभावहरू, सिप बिल्डिङ क्षेत्रमा आवेदन दिएका 31,000 भन्दा बढीले उत्पादक मुलुक क्षेत्रमा आवेदन दिन नपाउने व्यवस्था रहेको थियो। बालकुमारी आन्दोलनमा परी दुईजना युवाको मृत्यु भएको छ। बालकुमारी घटनामा घाइते भएका अर्का युवाको पनि मृत्यु भएको हो। दक्षिण कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएको आक्रोशमा भएको आन्दोलनमा प्रहरीको गोली लागेर घाइते भएका अर्का युवा वीरेन्द्र शाहको मृत्यु भएको हो। उनको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसअघि अर्का युवा सुजन रावतको पनि किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरीका प्रवक्ताका कुबेर कडायतले आन्दोलनको क्रममा उनीहरू घाइते भएको र उपचारका क्रममा मृत्यु भएको बताएका छन्। प्रदर्शनमा उत्रिएका युवाहरूले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बादुई 6 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। सो घटनामा 50 जना भन्दा बढी बढी पक्राउ परेको समेत जानकारी प्राप्त भएको छ। रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै युवाहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार बिहान ग्वारको स्थित इपिएस कार्यालयमा युवाहरू भेला भएर आन्दोलन थालेका थिए। उत्पादन मुलुकतर्फको क्षेत्रका लागि आवेदन दिन नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। इपिएस कोरिया शाखाले उत्पादन मुलुक क्षेत्रका लागि आवेदन आह्वान गरेको थियो। दर्शकबिन, त्यसैबीच त्यसमा यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएको थियो, तर त्यसको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएको जानकारी प्राप्त भएको छ। यो विषयमा उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरिएको थियो, जसमा सुरज पाठक सहित 18 जनालाई आवेदन फारम भर्न दिन र सबै प्रक्रियामा सहभागी गराउन अन्तरिम आदेश जारी गरिएको थियो। दर्शकबिन, यसैबीच यता भौतिक पूर्वाधार मन्त्रीलाई पनि आक्रमणको प्रयास भएको मन्त्रीले बताएका छन्। मन्त्रीले आफूलाई गाडीबाट निकालेर गाडीको हावा फुस्काएर गाडीमा आगजानी गरेको समेत बताएका हुन्। मन्त्री ज्वालाले आफू यसमा कुनै पनि तर्फबाट आफू संलग्न नभएको, तर आफ्नो गाडी रोकेर विद्यार्थीहरूले आगो लगाइदिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफूलाई गाडीबाट निकालेर प्रदर्शनकारीहरूले गाडीमा आगो लगाइदिएको बताएका छन्। रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले शुक्रबार मध्याह्न ललितपुरको बालकुमारीमा मन्त्री ज्वाला चढेको बादै 5861 नम्बरको गाडी जलाइदिएका हुन्। म बालकुमारीबाट साधो बाटोतर्फ जाँदै थिएँ। हतारमा पनि थिएँ। बीचमा इपिएस वालाको लफडा चलिरहेको रहेछ। मलाई थाहा थिएन उनीहरू आन्दोलन गरिरहेका थिए। प्रहरीसँग पनि तनावको अवस्था रहेछ। हाम्रो गाडीलाई बीचमा पारिहाले। निशानामा हामी पर्यौँ। उनीहरूले पहिले हावा फुस्काए, धकेला धकेल गर्न थाले। मैले केही मेसै पाइनँ। उनले भने आफूसहित दुईजना पिएसओ र चालक सकुशल निस्किए पनि मन्त्रालयका कागजात जलाएको बताएका छन्। हामी त कसो कसो उम्क्यौँ। ल्यापटप, मन्त्रालयसँग सम्बन्धित कागजात केही निकाल्न पाएनौँ। उनले भने सबै हामीमाथि पर्यो। हामी भिडबाट सकुशल उम्क्यौँ। गाडीबाट चाहिँ पुरै आगो लगाएका छन्। त्यहाँ अहिले पनि तनावको स्थिति छ, मन्त्री ज्वालाले बताएका थिए।